रवि लामिछानेको विरुद्धमा सहकारी ठग भनेर मुद्दा जाहेर गर्ने कृष्णप्रसाद जैसी नै सहकारी ठगीको मुद्दामा पक्राउ परे।
रवि लामिछानेलाई सहकारी ठगीको केस लगाएर जाहेरी दिने कृष्णप्रसाद जैसी आफै पक्राउ परेका छन्, त्यो पनि अर्को सहकारी ठगी केसमा। अर्को धनुष सहकारीमा 42 लाखभन्दा धेरै चाहिँ पैसा चाहिँ निकालेर मिटर ब्याजमा लगाएको भनेर चाहिँ उनी पक्राउ खाएका छन्। कृष्णप्रसाद जैसी भनेको त तपाईँको एउटा भुसुना मात्रै हो के, ठुल्ठुला हात्तीहरू त समाउनै बाँकी छ। अब हात्तीहरू समाउने क्रम त नयाँ सरकारले गर्छ क्या, किन भन्दाखेरि सहकारी ठगी भएको छ अरबौँमा।
रवि लामिछानेलाई सहकारी ठग्यो भनेर जाहेरी दिने मुख्य जाहेरीकर्ता नै सहकारी ठगमा पक्राउ परेका छन्। अचम्म छैन त? जो चोर उसकै ठुलो चोर।
अहिले आएर त मलाई यस्तो लाग्छ कि रवि लामिछाने कहिले पनि सहकारी केसमा इन्भल्भ भएकै छैनन् र ठगीमा चाहिँ यी कहिले पनि थिएनन्।
आफै सहकारी ठग भएर रवि लामिछानेलाई सहकारी ठगीको आरोप लगाएका कृष्णप्रसाद जैसीलाई सामाजिक सञ्जालभरि गालीको वर्षा। रवि समर्थकहरू भन्छन्, आफै धामी आफै बोक्सी जस्तो गरेका कृष्णप्रसाद जैसीलाई कडा छानबिन गरेर कारबाही हुनुपर्छ। काङ्ग्रेस कार्यकर्ता भएर आफै सहकारी ठगीमा मुछिएका व्यक्तिले मलाई न्याय चाहियो भन्दै हिँडेपछि वास्तविक सहकारी पीडितलाई यति बेला अन्याय भएको छ। रवि लामिछानेले सहकारी ठगी गरेको र आफूहरूमाथि अन्याय गरेको भन्दै रविलाई मुद्दा दिने र अदालतमा बयान दिन उपस्थित हुने कृष्णप्रसाद जैसी आफै सहकारी ठगीको मुद्दामा पक्राउ परेका छन्। आफूलाई पोखराको सूर्यदर्शन सहकारी संस्थाको पीडितको रूपमा बताउँदै आइरहेका कृष्णप्रसाद जैसी धनुष ऋण तथा बचत सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका हुन्। काङ्ग्रेस सभापति गगन थापा निकट मानिने कृष्णप्रसाद जैसीलाई सहकारी ठगी प्रकरणका मुख्य अभियुक्त भनिएको छ। धनुष ऋण तथा बचत सहकारी संस्थाबाट 12 करोड रकम हिनामिना भएको प्रतिवेदन सार्वजनिक भएपछि अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय कास्कीले कृष्ण जैसीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। रवि लामिछानेलाई आरोप लगाउँदै पीडितहरूको प्रमुख बनेर आन्दोलन गरिरहेका जैसी नै धनुष ऋण तथा बचत सहकारी संस्थाका प्रमुख योजनाकारको रूपमा आरोपित छन्। गण्डकी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले आइतबार जिल्ला प्रहरी कार्यालय कास्कीलाई दिएको जाहेरी पत्रको आधारमा उनलाई पक्राउ गरिएको हो। सहकारीको 12 करोड 56 लाख उनको योजनामा हिनामिना भएको वित्तीय विश्लेषक निर्मल गौतमको प्रतिवेदनको आधारमा थप अनुसन्धानको लागि उनलाई हिरासतमा राखिएको छ। सोही प्रतिवेदनको आधारमा प्रहरीलाई पत्राचार गर्दा उनीबाहेक अन्य 4 जनाहरूलाई पनि पक्राउ पुर्जी जारी गरिएको छ। पोखरामा सूर्यदर्शन सहकारी संस्थाका पीडितहरूको पक्षमा आन्दोलन गर्ने नेतृत्वकर्ताको रूपमा रहेका उनलाई रविको खेदो कन्ने कामभन्दा अरू केही पनि आउँदैनथ्यो। फागुन 21 गतेको निर्वाचनभन्दा थोरै अगाडि पनि सहकारीबाट आफूहरूको रकम खाइदिएको हुँदा आफ्नो बच्चाको विद्यालयको शुल्क समेत तिर्न नसकेको भन्दै रासोपा उम्मेद्वार बिना गुरुङलाई उनले विद्यालयको बिल समेत देखाएका थिए।
मेरो बच्चाले दुध खान पाएको छैन, मेरो बच्चा त यहाँ मर्न भन्दा त सङ्घर्षमा मर्छ नि बरु। रवि के एलिन जातको मान्छे हो?
म कृष्णप्रसाद जैसी, पोखरा महानगरपालिका वार्ड नम्बर 7 निवासी हो। म सूर्यदर्शन सहकारी पीडित जाहेरवाला।
रासपा जस्तो चेतना भएका होइनौँ हामी। हाम्रा त घर घरमा यहाँ हतियार छन् नि, घरेलु हतियारहरू। मेरो बच्चाले दुध खान पाएको छैन, मेरो बच्चा त यहाँ मर्न भन्दा त सङ्घर्षमा मर्छ नि बरु। रवि के एलिन जातको मान्छे हो? यो पार्टी होइन, रवि कम्पनी हो। रवि कम्पनीका दास बन्न हुन्न। कास्कीलाई तपाईँको बाहिरबाट आएको मान्छेले चाहिँ प्रभाव पारेर न्याय पारेर जाने, यहाँका मान्छेलाई अन्याय पर्ने भूगोल बनाउन हुन्न।
तपाईँको सभापतिले हाम्रो सहकारीको पैसा अपचलन गरिदिएको कारण मैले विद्यालयको छोराछोरीको बिल समेत तिर्न सकेको छैन भन्दै चर्चामा आउनको लागि उनले रासोपा नेत्री बिना गुरुङलाई यस्तो सुनाएका थिए। हामी सहकारी पीडित हौँ भन्दै उनकै योजनामा रवि लामिछानेको विरुद्ध पटक पटक आन्दोलन समेत भएको थियो। रवि लामिछाने केही समयअघि पोखरा जाँदा उनकै नेतृत्वमा केही काङ्ग्रेस कार्यकर्ताहरूले हामी सहकारी पीडित हौँ भन्ने पर्चा समेत समाएर सडकमा उभिएका थिए। त्यो बेलामा उनी नक्कली सहकारी पीडित बनेर उभिएको प्रमाणित भएको छ।
जे होस्, एक बारको जुनीमा यो लेभलको कन्फिडेन्ट चाहिँ हुनै पर्छ है साथीहरू। एकपल्ट यो भिडियो हेर्नुहोस्।
मेरो बच्चाले दुध खान पाएको छैन, मेरो बच्चा त यहाँ मर्न भन्दा त सङ्घर्षमा मर्छ नि बरु। रवि के एलिन जातको मान्छे हो?
म कृष्णप्रसाद जैसी, पोखरा महानगरपालिका वार्ड नम्बर 7 निवासी हो। म सूर्यदर्शन सहकारी पीडित जाहेरवाला।
यिनी हुन् कृष्ण प्रसाद जैसी। सबैभन्दा पहिला यिनलाई चिनाउनु पर्दा यिनी हुन् साथीहरू पोखराको सूर्यदर्शन सहकारीका सहकारी पीडित। यी जैसीले केही समय अगाडि यानि कि चुनाव अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कास्की क्षेत्र नम्बर 3 मा उम्मेद्वार बन्नुभएकी बिना गुरुङलाई मेरा बच्चा बच्चीलाई स्कुलमा पढाएको फिस तिर्न मसँग पैसा भएन, मेरो पैसा सबै रवि लामिछानेले ठगिदिए, त्यस हुँदाखेरिमा मलाई चाहिँ मेरो ठगेको पैसा वापस चाहियो भनेर उनले चाहिँ बिना गुरुङलाई आफ्ना बच्चा बच्चीको स्कुलको बिल बुझाएका थिए। र साथीहरू, यिनको दोस्रो रूपको परिचय दिन पर्दाखेरिमा यिनी हिजो मात्रै पोखराको धनुष नाम गरेको सहकारीको लगभग 82 लाख रुपियाँ बचत अपचलन गरेका एकजना सहकारी ठग हुन्। र यिनको अर्को परिचय फेरि के हो भने साथीहरू, यी ठग तिनै ठग हुन् जसले रवि लामिछानेले सहकारीबाट मेरो पैसा ठग्यो भनेर उजुरी समेत दिएका थिए र आज यिनी आफै ठगेको भनेर पक्राउ परेका छन्। ल हेर्नुहोस् त कति मजाको छ यिनको यो इतिहास। अनि यिनको बोल्ने तरिका र यो कन्फिडेन्ट लेभल चाहिँ यो किसिमको छ जुन तपाईँले भर्खर भिडियोमा देख्न सक्नुभयो। जे होस्, ठगे पनि जे गरे पनि यतिको कन्फिडेन्ट लेभल चाहिँ हुनैपर्छ मान्छे। तर सकेसम्म हामीले यो लेभलको कन्फिडेन्ट चाहिँ राम्रो काममा प्रयोग गर्दा ठिक हुन्छ, मेरो सुझाव।
यस्तै दर्शकवृन्द, रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दालाई संशोधन गर्नको लागि महान्यायाधिवक्ताको कार्यालयले अगाडि बढाएको केस अहिलेको लागि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतमा हुनुपर्ने यो सुनवाई केही समयको लागि हेर्दा हेर्दैमा रहेको हो। राजसभा सभापति रवि लामिछानेमाथि पूर्व प्रधानमन्त्री केपी ओलीको सरकारले सांसद पद निलम्बन गर्नकै लागि 4-5 वटा मुद्दाहरू थुपारेको थियो। तर अहिले भने तत्कालीन केपी ओली सरकारले फसाउन गरेको सम्पूर्ण षड्यन्त्रहरूको बिस्तारै जनताले बुझ्दै गइरहेका छन् र ती षड्यन्त्रहरूको पर्दाफास भइरहेको छ।